प्रस्तुत विषयमा जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 6 र 7 को मिति 2083 3/5 को संयुक्त वडावासीको भेलाबाट यहाँका जनतालाई आफ्नो पालिका तथा सदरमुकाम जान प्रशासनिक तथा भौगोलिक समस्या वर्षौंदेखि भोग्दै आएको हुँदा सो भेलाको निर्णय अनुसार विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 6 र 7 लाई लुम्बिनी प्रदेशको नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाको सुस्ता गाउँपालिकामा समायोजन गर्नको लागि आउँदै गरेको मिति 2083 असार 8 गतेको गाउँसभाबाट निर्णय अनुमोदन गराउन भेलाको निर्णय अनुसार सिफारिस गरिएको बेहोरा अनुरोध छ। उमेश कार्की वडा अध्यक्ष, वडा नम्बर 7। यही प्रकारको वडा विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालयबाट प्रस्तुत विषयमा जिल्ला नवलपरासी विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 6 र 7 को मिति सोही मितिको संयुक्त वडावासीको भेलाबाट यहाँका जनताहरूलाई आफ्नो पालिका तथा जिल्ला सदरमुकाम जान प्रशासनिक तथा भौगोलिक समस्या वर्षौंदेखि भोग्दै आएको हुनाले सो भेलाको निर्णय अनुसार विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 6 र 7 लाई लुम्बिनी प्रदेशको नवलपरासी बर्दघाट सुस्ता पश्चिमको जिल्लाको सुस्ता गाउँपालिकामा समायोजन गर्नको लागि आउँदै गरेको मिति 2083 असार 8 गतेको गाउँसभाबाट निर्णय अनुमोदन गराउन भेलाको निर्णय अनुसार सिफारिस गरिएको बेहोरा अनुरोध छ। उहाँहरूले यो ज्ञापन पत्र बुझाउन अहिले सबै वडावासी आउनुभएको थियो अगुवाहरू। उहाँहरूले के भन्नुभएको छ भने बैठकको निर्णय पुस्तिका माइनुट विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 6 र 7 शिवपुर गढी गढी मन्दिर 2083 3/4 गते बिहिबार आज मिति 83 माथि 4 गते लेख्नु भएको छ। तल चाहिँ आज मिति हामीले मिलाएर बुझौँ 2083 असार 6 गतेका दिन विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 6 र 7 वडा अध्यक्षहरू नुरेन्द्र शाह, श्री उमेश कार्कीको संयुक्त अध्यक्षतामा यस क्षेत्रका भद्र भलाद्मी बुद्धिजीवी विभिन्न संस्था तथा राजनीतिक दलका प्रतिनिधिहरूको भेला तफसिल अनुरूपको विषयवस्तुमा छलफल गरियो। उपस्थिति यहाँ छ। अब निर्णय चाहिँ अन्तिममा लेख्नु भएको छ। निर्णय के छ भने विनयी त्रिवेणी गाउँपालिका अवस्थित वडा नम्बर 6 र 7 लाई लुम्बिनी प्रदेशको नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुस्ता गापामा गाभ्ने सम्बन्धमा भन्ने छ।
अप्सन छैन त्यसो।
निर्णयहरू प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस विनयी त्रिवेणी गाउँपालिकाको वडा नम्बर 6 र 7 का वडावासीहरू भद्र भलाद्मी राजनीतिक प्रतिनिधि वडा प्रतिनिधिको बृहत भेलाले हामी यस वडावासीलाई प्रशासनिक भौगोलिक जटिलता रहेको कारणले विनयी त्रिवेणी गापाको वडा नम्बर 6 र 7 लाई लुम्बिनी प्रदेशको सुस्ता गापामा गाभिँदा वडावासीलाई हुने प्रशासनिक भौगोलिक कठिनाइलाई समाधान हुने हुँदा यस बृहत भेलाले निष्कर्ष रहेको छ।
जस्तै यो बाटो बन्यो भने त फेरि।
तसर्थ यस विनयी त्रिवेणी गापाको गाउँसभामा यस विषयलाई प्रस्तुत गर्न यस दुवै वडाको वडावासीको नेतृत्वमा लैजाने निर्णय गरियो भनेर भन्नुभएको छ। ज्ञापन पत्र बुझाउनु भएको छ र वडा अध्यक्षज्यूहरूले स्पष्ट रूपमा यहाँबाट निर्णय पेश गरिएको सम्बन्धमा भनेर निर्णय गर्नुभएको छ। यसो भएको हुनाले अब हामीले यही निर्णयको आधारमा मात्रै निर्णय गर्न सकिने भयो। वडा नम्बर 6 र 7 को निर्णय अनुसार विनयी त्रिवेणी गाउँपालिकाले यो अगाडि बढाउने निर्णय गर्दछ भनेर हामीले लेख्ने भनेको जिल्ला समन्वय समितिको संयोजकलाई हामीले लेख्ने हो। जिल्ला समन्वय समितिको संयोजकले प्रदेशलाई लेख्ने हो, प्रदेशले केन्द्रलाई लेख्ने हो। अब हामीले यहाँ रोकिराख्नुपर्ने आवश्यकता देखिएन। त्यसो भएर सबै मान्य सदस्यहरूले करतल ध्वनिका साथ विनयी त्रिवेणी गाउँपालिकाको वडा नम्बर 6 र 7 ले निर्णय गरेको कुरामा हाम्रो सहमति छ भनेर ताली बजाउनु पर्ने हो।